धनुषा निवासी एक महिलालाई बाल्यकालदेखि नै घाँटी सुनिने समस्या थियो। समयसँगै उक्त सुनिएको भाग क्रमशः बढ्दै गयो। पछिल्लो समयमा आएर उहाँलाई खान निल्न गाह्रो हुने, बोल्न गाह्रो हुने, सामान्य कार्य गर्न समेत गाह्रो हुने, तौल घट्दै जाने तथा अन्य विभिन्न शारीरिक समस्याहरू देखिन थालेपछि उपचारका लागि उहाँहरू विराटनगर स्थित नोबेल शिक्षण अस्पतालमा आउनुभएको थियो। अस्पतालको नाक कान तथा घाँटी रोग विभागमा गरिएको विस्तृत जाँचपछि थाइराइड ग्रन्थि अत्यन्तै ठूलो भइसकेको पाइयो र अवस्थाको गम्भीरतालाई मध्यनजर गर्दै नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर शङ्कर प्रसाद शाह र डाक्टर सतीश कुमार यादवको नेतृत्वमा शल्यक्रिया गर्ने निर्णय गरियो। सफल शल्यक्रियापछि बिरामीको स्वास्थ्य अवस्थामा उल्लेखनीय सुधार आएको छ। हाल उहाँ पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ र आज अस्पतालबाट डिस्चार्ज भई घर फर्कदै हुनुहुन्छ।
अब बच्चे से ही रहे बोलो, बच्चे से बढ़ते बढ़ते बस शादी ब्याह हेलै, झाँपल तपल में शादी ब्याह भए गेलै। धेरै गाह्रो थियो, धेरै बोल्न खान के काम गर्न धेरै गाह्रो थियो पहिले। तब बादमे बड़का भए गेलै तऽ ऑपरेशन कए कऽ हमरा ठीक करेलियै ओकरा, बुझलो, ठीक करेलियै नोबेलमे ऑपरेशन कए लेलियै, सब चीज ठीक भए गेलै। आब रिचार्ज हेतै, बस घर जेबै।
नमस्ते, म डाक्टर सतीश कुमार यादव, नाक कान तथा घाँटी रोग विशेषज्ञ। हाम्रो ओपिडीमा एकजना 34 वर्षको महिला आउनुभएको थियो। उहाँको समस्या भनेको सानै उमेरदेखि घाँटी सुनिने समस्या थियो। पछिल्लो दिनमा आएर उहाँलाई सास फेर्न अप्ठ्यारो हुने, खाना निल्न अप्ठ्यारो हुने र तौलमा कमी भएर चाहिँ हाम्रो ओपिडीमा आइपुग्नु भएको थियो। उहाँलाई हामीले चाहिँ थाइरोइड फङ्सन टेस्ट गरायौँ, घाँटीको भिडियो एक्सरे गरायौँ र एफएनएसी, त्यो भनेको सुईबाट मासुको जाँच। अनि यो सबै जाँच गर्दाखेरि उहाँको चाहिँ थाइरोइड ग्रन्थीमा चाहिँ विभिन्न ठाउँमा मासु पलाएको र पानीको फोका देखियो। यसलाई चाहिँ हामी मल्टिनोडुलर ग्वाइटर अथवा नेपालीमा चाहिँ गलगाँड भनिन्छ। र हाम्रो टोली डाक्टर शङ्कर शाहको नेतृत्वमा हामीले टोटल थाइरोइडेक्टोमी गर्ने प्लान गऱ्यौँ। यो अपरेसनलाई अलिकति च्यालेन्जिङ मानिन्छ, किन भन्दाखेरि यो अपरेसन यो थाइरोइड ग्रन्थीको छेउमा चाहिँ चारवटा प्याराथाइरोइड ग्ल्यान्ड हुन्छ र सँगसँगै रिकरेन्ट ल्यारेन्जियल नर्भ हुन्छ। यो नर्भलाई चाहिँ जोगाएन भने चाहिँ बिरामीको स्वर धोत्रो हुने र शरीरमा क्याल्सियमको उत्पादन तलमाथि हुन सक्ने भएको कारणले गर्दाखेरि चाहिँ यो अपरेसन गर्दाखेरि रिकरेन्ट ल्यारेन्जियल नर्भ र प्याराथाइरोइड भन्ने ग्रन्थीलाई चाहिँ जोगाउनु पर्ने हुन्छ। यो भिडियो मार्फत म के सन्देश दिन चाहन्छु भने तपाईँहरूको घाँटीमा कुनै सासाना गिर्खाहरू आएको छ भने बेलामै जाँच गराउनु पर्ने हुन्छ। किन भन्दाखेरि 10% केसमा क्यान्सरको पनि सम्भावना हुन्छ र हामीले यी जाँचहरू गराउँदाखेरि क्यान्सर हो होइन भन्ने कुरा थाहा पाउन सकिन्छ र बेलैमा थाहा पायो भने क्यान्सर रोगको उपचार पनि हाम्रो नोबेलमा सम्भव छ।